समयमै औषधि उपचार नपाउँदा बाल गायक सचिन परियारको निधन। सचिनको निधन पश्चात प्रधानमन्त्रीदेखि कलाकारसम्मले दिए श्रद्धाञ्जली।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु। सचिन परियार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु।
दर्शकबिन के छ हजुर भनेर सोद्धा ठिक छ हजुर भन्ने जवाब दिएर चर्चामा आएका चर्चित बाल गायक सचिन परियार अन्ततः यो संसारबाट बिदा भएका छन्। हिजो बिहान करिब 10 बजे सचिन परियारको मृत्यु भएको उनको बाबा तेजेन्द्र परियारले बताएका छन्। लामो समयदेखि निमोनिया रोगका कारण बिरामी परिरहने सचिन परियार 5 दिनदेखि शिक्षण अस्पतालमा भर्ना भएर उपचार गरिरहेका थिए। सिभियर निमोनियाले पल्मोनरी ह्यामरेज भएका कारण उनको निधन भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। महानायक राजेश हमालदेखि राष्ट्रिय लोकस्वर सम्राट राजु परियारसँगै गीत गाउनुका साथसाथै अभिनय समेत गरेका सचिन परियारको मृत्यु भएपछि सामाजिक सञ्जालमा प्रधानमन्त्रीदेखि चर्चित कलाकारहरूले उनलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै उनको मृत्यु हुनमा मुख्य दोषी उनको बुवा रहेको भन्दै सामाजिक सञ्जालमा आलोचना समेत भएको छ।
अब उता नि राख्दिन भन्छन्, अब यता नि होइन, अब के गर्ने गर्नु।
उनको बुवा तेजेन्द्र परियारले समयमै औषधि नखाएका कारण बिरामी परेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। आउनुहोस् हेरौँ सचिन परियारको मृत्यु पश्चात कस कसले के भने। बाल गायक सचिन परियारको मृत्यु पश्चात सचिनको फोटो सामाजिक सञ्जाल फेसबुकमा राख्दै प्रधानमन्त्री केपी शर्मा ओली लेख्छन्, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सचिनको मृत्यु पश्चात श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यस्तै चर्चित पत्रकार सन्तोष देउजाले प्रधानमन्त्री केपी शर्मा ओली र मूलधारको मिडियाप्रति व्यङ्ग्य गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बाल कलाकार सचिन परियारको निधनले दुखी बनाएको छ। उनको महाप्रस्थानपछि यतिबेला सचिनलाई सामाजिक सञ्जालमा परिचित बनाउने न्यू मिडियाका साथीहरूमाथि कटाक्ष गर्दै उनको मृत्युको कारणमध्ये भाइरलीकरण पनि एक हो भनिएछ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उस्तै प्रकारको धारणा आएछ। जिउँदो छँदा कसैको आँखा पर्दैन, एउटा गरिबको बच्चा सही उपचार नपाएर मृत्युवरण गर्छ, मरेपछि प्रधानमन्त्रीज्यूबाट गोहीको आँसु चुहिएको स्ट्याटस आउँछ। गुल्मीका सडकमा के छ हजुर भन्दै मागेर जीविका चलाउने एउटा बालकलाई न्यू मिडियाका साथीहरूले उनलाई काठमाडौँसम्म ल्याएर विद्यालय भर्ना गराए। दैनिक 20,000सम्म पारिश्रमिक लिन योग्य कलाकार बनाए। आज प्रधानमन्त्रीज्यूले बाल कलाकार भन्दै हुनुहुन्छ नि, यो परिचय तिनै न्यू मिडियाका साथीहरूले दिलाएका हुन्। सचिनलाई मात्र होइन, कमला घिमिरे, अशोक दर्जी, प्रेम परियार, रबिना बसेल, कल्पना विष्ट, आयुषा गौतम जस्ता प्रतिभाशाली नानी बाबुहरूलाई यिनै न्यू मिडियाका साथीहरूले प्लेटफर्म दिएर चिरपरिचित बाल कलाकार बनाएर आए। आफूलाई ठुला मिडिया भन्न रुचाउने दर्शक र पाठक दैनिक 1000 पनि नकट्ने पत्रिकाका साइज दुब्लाएर ख्याउटे बनेका मिडियाले न्यू मिडियाका साथीहरू प्रतिकार गर्न सक्दैनन् भन्ठानेर सचिनको निधनलाई पनि अस्त्रको रूपमा प्रयोग गरिरहेका छन् र न्यू मिडियाका साथीहरू खराब छन्, हामी मात्र जान्ने सुन्ने छौँ भन्ने भाष्य निर्माण गर्न खोजिरहेका छन्। तिमीहरूलाई जनताले चिनिसकेका छन्। वर्षको 365 दिनमा 280 दिन रवि लामिछानेको फोटो छापेर तिमीहरूले नयाँ आएको शक्तिलाई यो हविगतमा पुर्याएका छौ। तिमीहरूले टेबल मुनिबाट विदेशी एनजिओ आइएनजिओको डलर खाएर नेपाल राष्ट्रमाथि गद्दारी गर्न हुने न्यू मिडियाका साथीहरूले दुःख गरेर भिडियो निर्माण गरेर राज्यलाई 5% कर तिरेर डलर भित्र्याउन नहुने। कसैको दुःखद निधनलाई यतिसम्म हतियार बनाएर जुझारु साथीहरूको ऊर्जा नाश नगर्न म चेतावनी दिन चाहन्छु। सचिनको मृत्यु कारण पारिवारिक बेमेल र उनको नाजुक स्वास्थ्य अवस्था नै हो। फेरि पनि दिवंगत सचिन बाबुप्रति हार्दिक श्रद्धाञ्जली भन्दै चर्चित पत्रकार सन्तोष देउजाले सामाजिक सञ्जाल मार्फत यसरी सचिनलाई सम्झिएका छन् र मूलधारको मिडियाप्रति पनि कडा प्रहार गरेका छन्।
यसै घटनालाई नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले सचिनको मृत्यु हुनमा उनको बुबा मुख्य दोषी रहेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सचिनको बाउ जस्तो गैरजिम्मेवार र बच्चाका लागि भनेर कसैले सहयोग दियो कि त्यसलाई जाँड खाएर सक्ने मात्र होइन कि त्यस्ता बच्चालाई नै उल्टै कुट्ने मैले सहयोग गरेका परिवारहरूमध्ये धेरै भेटेको छु। यस्तोमा हामी बाहिरियाहरू अरूको बच्चालाई कुनै समस्या पर्दा बच्चाको दयनीय अवस्था देखेर सहयोग गरेकाहरू अरूको घर परिवारभित्र पसेर केही गर्न असमर्थ र निरीह हुन्छौँ। गरिबीको सबैभन्दा खराब रूप यस्ता चेतना नभएका परिवारहरू हुनु हो, जो न आफू केही गर्न सक्छन् न तिनीहरूलाई अरूले गरेर के हुने हुन्छ, बस भगवान भरोसे भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सचिन परियारको बाबाप्रति आरोप लगाएका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायिका प्रीति आले सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, भाग्यमानी थियौ सबैको माया पायौ, अभागी थियौ एउटी आमाले नआइज अर्की आमाले राख्दिन भन्थे। कस्तो अचम्मको लीला, छोटो समयमा जिन्दगी सिकाएर गयो। चर्चामा पुग्दा खोसाखोस, फेरि बिरामी परेपछि दोषादोष। जे होस् तिमी निर्दोष थियौ, अद्भुत कला थियो तिमीमा, स्वर्गमा बास होस् बाबु सचिन, हार्दिक श्रद्धाञ्जली भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सचिनलाई यसरी सम्झिएकी छन्। त्यस्तै चर्चित गायक शिव परियार सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, फेरि कुनै पनि बेला बालबालिकाले सचिनले भोगेको जस्तो नियति भोग्न नपरोस्, हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु भन्दै उनले सामाजिक सञ्जाल मार्फत सचिनलाई यसरी सम्झिएका छन्। त्यस्तै चर्चित लेखक तथा माओवादी कार्यकर्ता दिलनिशानी मगर लेख्छन्, घरमा बस्दा शान्ति मिलेन, सडकमा बस्दा शान्ति मिलेन, स्कुल जाँदा शान्ति मिलेन, त्यसैले होला कसैले नदेख्ने ठाउँमा गए सचिन, यस्तो शान्तिपूर्ण ठाउँ जहाँ सचिन बाहेक अरू कोही हुँदैन भन्दै उनले यसरी सम्झिएका छन्। त्यस्तै सिधा कुरा जनता सङ्घका सञ्चालक चर्चित पत्रकार वीरेन्द्र जैरू सामाजिक सञ्जालमा लेख्छन्, के छ हजुर भन्दै मिठासपूर्व लवजमा बोलेपछि रातारात भाइरल बन्यो, त्यही बोल्ने शैलीले धेरैको ध्यान खिच्यो, अरूको ध्यान मात्र खिचेन, तिम्रो आफ्नै बुवाको नजर पनि लाग्यो, अलिकति लाग्यो पापी दुनियाँको भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सचिन परियारलाई यसरी सम्झिएका छन्। मूलत पछिल्लो समय सचिन परियारको मृत्यु हुनुमा समयमा औषधि सेवन नगराएको भन्दै डाक्टरहरूले रिपोर्ट नै बुझाएका छन्। त्यही भएर पनि हुन सक्छ सचिन परियारको बाबा तेजेन्द्र परियारमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
आज सचिन।